सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, फुई लाग्नेहरू काम लाग्दैन। ल welcome है त। We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि, उतै हुनुहुन्छ। त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई,
ल यहाँलाई स्वागत छ।
उहाँ नुवाकोटबाट हुनुहुन्छ। त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। शम्भु कार्की,
शम्भु कार्की, ल यहाँलाई स्वागत।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ दोलखाबाट हुनुहुन्छ उहाँ। एक फेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठज्यूलाई।
जय घन्टी,
जय घन्टी।
त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट।
रणजित विश्वकर्मा,
ल सबैलाई नमस्कार।
रणजित
विश्वकर्मा,
रणजितजी आउनु भइसक्यो भयो। रणजित खै मनबाट आउनु भयो ल, आइपुग्नु भयो। ल यता आउनु दाइ, ठुलो दाइ।
घन्टी घन्टी
ल घन्टी बजाउनु, घन्टी।
नमस्ते नमस्ते, जय जय घन्टी।
अर्को बोलाइसक्यो, अर्को
ल हस्, ल माथि
त्यसै गरी हामीसँग पार्टीमा आबद्ध हुन आउँदै हुनुहुन्छ टलक बहादुर श्रेष्ठ दोलखाबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत।
हाम्रो क्याटरिङ व्यवसायी पनि हुनुहुन्छ उहाँ चाहिँ फेरि।
ल यहाँलाई स्वागत छ है।
दोलखा ल्याएर
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सूर्यकुमार रेग्मीज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
ल आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्।
सूर्यकुमार रेग्मी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
ए आउनुहोस्,
ल सुजनजी, ल यहाँलाई स्वागत छ है।
त्यसै गरी पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ पुरुषोत्तम मान वज्र कर्मचारी हुनुहुन्छ, उहाँ पाल्पाबाट व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
ल यहाँलाई स्वागत छ।
यसै क्रममा अन्य साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। मैले यसै बिचमा प्रवक्ताज्यूलाई माइक हस्तान्तरण गरेँ।
मनिष, ल मनिष सर आउनुहुन्छ नि त।
आउनुहुन्छ।
नमस्कार पत्रकार साथीहरू, म फेरि आएको छु। आज अझै हाम्रो 3 चरणमा पार्टी प्रवेश कार्यक्रम बाँकी नै छ र केही विशेष पार्टी प्रवेशहरू गर्दैछौँ हामी। अहिले हामी तीनजना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ, जसमध्ये एकजना हुनुहुन्छ
सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रासपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्ध।
डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ उहाँ। अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित
धेरै धेरै।
हुन्छ। उहाँ महोत्तरीबाट हुनुहुन्छ डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनु डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट र अहिले उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु म। ल, welcome.
Medical doctor
एनेस्थेसियोलोजिस्ट। यो
ल welcome है त।
Thank you.
यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा फुई लाउने डाक्टर। उहाँ सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, फुई लाग्नेहरू काम लाग्दैन। ल welcome है त।
अलि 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 उता जाउँ, क्यामेरा छेक्यो। अब सुधीर, अब अर्को एउटा को इन्सिडेन्ट हुँदैछ। यो बुढानीलकण्ठ पृष्ठभूमिकै हाम्रो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ र त्यही पृष्ठभूमिबाट नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
एकदम टाइसाई लाएर चिटिक्क हुनुहुन्छ त डाक्टर साहब।
ल डिपिजी खै, डिपिजी
अलिक यता यसो फर्क। ल यता यता। ल welcome doctor Sudhir Kumar Jha. We look forward to एकदम ग्लोरियस डेज अहेड है त।
र शेख मोहम्मद
एक minute,
If you want to add, कि पछि।
if you want to, कि पर्दैन, पछि गरे पनि हुन्छ।
अब हामी पर्सा जिल्लातिर जाँदैछौँ। त्यसपछि महोत्तरीबाट हामीले डाक्टर विवेकलाई भित्र्यायौँ। अब हामी पर्साबाट शेख मोहम्मद मोहसिन रौतहट जिल्लाको हुनुहुन्छ भने रमन श्रीवास्तवज्यू पर्सा जिल्लाको हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछौँ।
महामन्त्रीले गरिदिनुहोस्, हो। Welcome है भाइ, लगाइदेऊ। वेदर ज्याकेट बिग्रेला फेरि।
रमनजी,
ल welcome है।
शेख
अख्तर हुसेन एकदम welcome है हजुरलाई। पर्सा सुनसरी।
होइन,
सुनसरी ए ल
ताली बजाउनु, ताली।
महामन्त्रीजी।
कहाँ हुनुहुन्छ? अब हामी अछाम जिल्लाका दुईजना साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गीता भुलजी र मिन विष्टजी।
अछाम
होइन, उहाँ त हाम्रो महोत्तरीको, एकछिन उहाँलाई गीताजी र मिनजी। हजुर,
आउनुहोस्
लेडीले लगाइदिनु।
गइनँ तर म सुदूरपश्चिमबाट है। हजुरलाई स्वागत छ है।
केपीजी यता
अब सँगै सहकार्य गर्नुपर्छ है। म पनि धनगढीबाट कैलाली है।
स्वागत छ है। अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनु स्वागत गरिदिनको लागि अनुरोध गर्छु।
नमस्ते सबैजना।
रेकर्ड गरेको नि होइन?
छैन मेरो त, म पहिल्यै गरिदिने, सिङ्क्रोनाइज गर्ने भ्याउन चाहिँ मोबाइलबाटै भ्याउँदिनँ अलिक हान्छ। सिङ्क्रोनाइज त ऊबाट त क्यामेराबाट त छिटो हुन्छ।
अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोज्यू। उहाँलाई स्वागत गर्नु। हजुर
ए राइट सर, ए तिमीले डुबायो यार, डुबायो प्लिज यार, दा चक्र यार प्लिज।
हजुर।
सबैजनालाई म राजकिशोर क्षेत्र नम्बर 4 म अरू नबोलौँ त। मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु।
बोल्दैन घन्टे बजाएर यार,
सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
ए राइट सेन्सर लगाएर हालेको रहेछ त्यहाँ। अनि
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ केही त्यो दिन त दाइ।
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ,
एउटा यस्तो माइक भइदियो सजिलो हुन्थ्यो।
एकदमै खुसी लागेको छ आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्ध। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही छेडिङ मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो नेकपा एमालेबाट आज पहिलो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउनु बाँकी नै छ, पुरै आउनु बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नुभयो दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यस कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
अब आजको विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरेकोमा हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जुन जति अगाडि बढ्दैछौँ, भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा, रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि, सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बवाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्र सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी।
उद्यम क्षेत्रको नायकै हो
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता, उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि, होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो। उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ अभियान आनन्दजी र भुवनजी, दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नु भए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन, वन्दना मिश्रजी हुनुहुन्छ, सप्तरी जिल्लाबाट नै उहाँ लेक्चरर हुनुहुन्छ।
ताली बढाउँ, ताली ताली ताली।
उहाँलाई पनि हामी पार्टी यो ताउजले भन्छु यसरी हुनुहुन्छ निशा ताउजले हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी।
Thank you.
स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ। साथीहरू बाटो दियो।
बाटो दिउ न सर, अलिकति बाटो दिउ त म्याडम।
यसरी नै विक्रम दुलालज्यू हुनुहुन्छ, राजुज्यू हुनुहुन्छ, सन्देश अधिकारीज्यू हुनुहुन्छ,
आउनुहोस्, नाम बोलाएको छ भने आउनुहोस्।
केदार फुयालज्यू हुनुहुन्छ,
ताली ताली।
राजेशज्यू, राजेश फुयाल, रमेश पोदारज्यू हुनुहुन्छ, श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी सन्दीप सदाज्यू हुनुहुन्छ, अलिक बनाउन सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट। उहाँ प्रदीपज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले के बोलौँ? आज
दुवैजना बोलौँ। नमस्ते, आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएका छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
आज हामी धेरै खुसी छौँ। पहिला हामी अरूलाई गाली गर्थ्यौँ गर्नुपर्छ भनेर, र यो आन्दोलनले के देखायो भने गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ गरेर हामीले हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ। र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा, त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिन्जान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
म्याडम, वन्दना म्याडमलाई पनि
के बोल्दैन?
नमस्ते सबैजनालाई। सर्वप्रथम त यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै अब नेपाललाई अर्को पाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
मैले मलाई लाग्छ सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जीवनमा मनमा त्यस्तै त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। त्यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म।
ताली बजाऊ, ताली ताली ताली।
सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
त्यसै गरी पुनः स्वागत। ल उतापट्टि हेरौँ है। अनि यसो पनि भन्नुभयो हुन्छ, साथीहरू ब्याज लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि यहाँ अट्नु भएन भने माथि पनि उभिनु भयो हुन्छ है, लाइनै ब्याज लगाएको माथि।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि। दिलीप गिरी।
फटाफट नाम यतापट्टि एउटा दिलीपजी स्वागत छ यहाँ। मैले
साथीहरू छन् अब बोलाउँछ है।
ल पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभयो हुन्छ है।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई पनि। सुशील राज गिरी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
सुशीलजी यताबाट यता। ल स्वागत छ यहाँलाई, पुनः स्वागत।
गिरी आउनु, सुशील राज गिरी आउनुहोस्।
हजुर माथि रहनु, खबर हुन्छ।
माथि
यो मोबाइल
सुशील राज गिरी आउनुभयो।
ल यहाँबाट यता फर्किनु हजुर। सुशील गिरी हजुर, ल यहाँलाई पनि स्वागत छ है।
Thank you.
मैले पल पारिनँ ल यसलाई पक्नु पर्नु, म तपाईँलाई यहाँ
घन्टी भयो घन्टी।
माथि उभिनु भयो हुन्छ।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
पुनः स्वागत यहाँलाई पनि।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि।
नमस्ते नमस्ते।
रणवीर गिरी हुनुहुन्छ, ल आउनुहोस्।
यहाँबाट स्वागत छ यहाँलाई,
त्यसै गरी घन्टीघर तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ रोशन जोशीज्यूलाई। रोशन जोशी यता हुनुहुन्छ, यता हुनुहुन्छ।
स्वागत छ रोशनजी। बाजुराबाट हुनुहुन्छ है, कहिले आउनुभयो काठमाडौँ?
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। दीपक सार्की, उहाँलाई स्वागत छ।
स्वागत छ दिपकजी।
यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ।
हजुर पनि माथि यतापट्टि के अरे
र हामी स्वागत गर्न चाहन्छौँ नरेन्द्र राज गिरी, पूर्व गाविस अध्यक्ष, उहाँ बाजुराबाटै हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन। त्यसै गरी विष्णु राज गिरी बाजुराबाटै हुनुहुन्छ, उहीँ हुनुहुन्छ। किशन राज गिरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर।
त्यहाँ हेर्नु त यसो घुम्दा बित्तिकै फट्टो उता अनि त धरम धरम फुटो
सार्थक जाँदैन। नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेको छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अटोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टे।
तल राख्नु त
ए मैथिली छ।
मैथिली बाजु।
उता खस्छ क्या, पल्टेको अब खस्छ।
म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय जय मधेस कति कहबै की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनक हेतै, सँगे सँगे आगो बढ पड़तै। विरोध जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमा आवाज उठाबऽ पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपना अगाडि बढ पड़तै। जय स्वतन्त्र पार्टी।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ मन्जुजी, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु। र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला, मैले नभनेको।
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वास छु।
त्यो घन्टी कतिखेर बजाउने?
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबैलाई विश्वास छ।
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानी, अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिन चाहिँ म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्र स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त। ल धेरै नबोलौँ मैले।
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। र रास्वपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रास्वपा पार्टी खास गरिकन अब किन जोइन गरियो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर अगाडि बढाउन हामी जस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा 100जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैन। हामी सबैजनाले मिलेर रास्वपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्छ।
एकचोटि घन्टी बज्यो नि त आउनुहुन्छ। बजा बजाइ गर्नु क्या एकछिन। रिपिट हान्ने नि। रिपिट।
असमबाट गीता भुल म्याम बोल्ने भन्दै गीता म्याम आउनु।
अलि टाढो बोल्नु।
हामीले अहिले पार्टी प्रवेश गरे जस्तो हुँदैन, सबै दिदीबहिनी दाजुभाइ सबै एकजुटबाट लाग्यौँ भने अवश्य नै सफल हुन्छ।
यही आवाज आउनु नआउने जान्नु सुरु।
हामी सबैजना सक्रिय एउटा क्रियाशील सदस्य जसरी बन्यौँ
ठाउँबाट सक्रियता दियो भने अवश्य नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अवश्य नै सफल हुन्छ। हवस् त, धन्यवाद।
अब काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 बाट हाम्रो 3 जना पार्टी प्रवेश गर्दै हुनुहुन्छ, जसमध्ये एकजना त्यहाँको स्पोर्ट्सको कोच, खेलकुदको गुरु पनि हुनुहुन्छ, प्रख्यात ताइक्वान्डो खेलाडी हुनुहुन्छ अनिल देवकोटाज्यू। उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। लेखबहादुर खत्रीज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ सुबी गाउँ टोल सुधार समितिका, उहाँलाई पनि स्वागत गर्दछौँ।
अनि 1 घन्टाको लाइभ हालिदिने
राष्ट्रिय समाजसेवी हुनुहुन्छ रामबहादुर लामाज्यू, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
सबैलाई बनाउनु माइक निकाल्न सक्नु परेन क्या, बिचमा छ।
ल प्रिय पत्रकार साथीहरू, आजको विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ उत्साह, यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नु। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाज्वल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना, उहाँलाई मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ र खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते
भोजराज थापा के खै सर्वेश्वर भन्थ्यो होइन, त्यसको त कन्ट्रोभर्सी चलिरहेको थियो कि चल्छ यार।
79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ।
त्यसलाई किन लगाइसक्यो भोजराजकै विषय
हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ।
लामो केटाहरूलाई एउटा छोप्ने अन्त खतरा जान्थ्यो यार त्यो टाइटल। खोइ सार्थक कहाँ गयो त टन्नल त्यहीको नाम सोधिदिए त हुन्थ्यो। बिराईले सोध्नु भोजराज थापा र राजीव खत्री आउने कुरा के हो भन्नु।
देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ।
रासोपामा आउने भाग्यमानी हो। ए एकजनालाई के कहाँ इन्टरभ्यू लिन्थे भोजराज र राजीव खत्रीको बारेमा।
भोलि अझै 1-1.5 लाख जना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु।
अस्ति हिजो सोध्नै भुल्दैछ नि यार।
हस् त, धेरै धेरै धन्यवाद।
बिस्तारै बिस्तारै ओ घन्टी बजाम घन्टी बिस्तारै।
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लगभग 41 महिना पुग्न 3 दिन बाँकी छ।
अनि हामीले निर्वाचनमा भाग लिएको सङ्घीय प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हामीले भाग लिएको आज 36 महिना पुरा भएको छ। हामी सङ्घीय सदनमा प्रतिनिधि सभामा यो देशको चौथो राष्ट्रिय दलको रूपमा प्रवेश गरेको आज 35 महिना पुरा भएको छ, लगभग हुन लागेको छ। यो सबै हेर्दै गर्दा हाम्रो पार्टीमा आजको दिन अलि विशेष रहेको छ, किनकि 3 वर्ष अगाडि हामीले सङ्घीय सदनको यात्रा आजदेखि सुरु गरेको थियौँ निर्वाचन मार्फत। तसर्थ आज अलि विशेष दिन रहेकोले गर्दा हामीले मङ्सिर 4 दिउँसो 4 भनेर एउटा स्लोगन राखेर अभियान चलाएको थियौँ कि पार्टी प्रवेश गर्न चाहने साथीहरू आज 4 बजे हामी विशेष रूपमा पार्टी प्रवेश गर्छौँ भनेर। 4 बज्न बाँकी नै छ अलि, तर पनि हाम्रो सृजना राज भण्डारीजी हुनुहुन्छ, उहाँ क्षेत्र पार्टी काठमाडौँ वडा नम्बर पालिका 17 बाट हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। क्षेत्र पार्टीमा एउटा सामाजिक संस्था मार्फत उहाँले त्यहाँ स्थानीय विकासको मुद्दाहरूमा जनचेतनाको अभियान सञ्चालन गरिरहनु भएको छ। उहाँको शैक्षिक योग्यता मेजर इङ्ग्लिसमा स्नातक तह रहेको छ र त्यसरी नै सोसियोलोजीमा पनि उहाँले ब्याचलर गर्नुभएको छ। र उहाँ आजदेखि हामी हाम्रो राजनीतिक दलमा विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। यही क्षेत्रबाट निर्वाचित सांसदज्यूलाई नै ब्याच लगाएर उहाँलाई पार्टीमा प्रवेश गरिदिनको लागि अनुरोध गर्दछौँ र उहाँलाई हामीले अलि अरू तोकिएको समयभन्दा 15 मिनट चाँडै गर्नुको कारण बालाजुमा आज जात्रा हुँदैछ,
हजुरलाई। स्वागत।
बालाजु होइन, क्षेत्रपाटी बाला चतुर्दशी।
क्षेत्र पार्टीमा बाला चतुर्दशीको जात्रा छ र त्यसमा अब स्थानीय विकासको अभियन्ताको रूपमा उहाँको उपस्थिति महत्त्वपूर्ण छ। तसर्थ उहाँ जानुपर्ने भएकोले गर्दा उहाँलाई हामीले 15 मिनट अगाडि नै उहाँको अनुरोध मानेर पार्टीमा प्रवेश कार्यक्रम गऱ्यौँ। अब केही शब्द उहाँबाट सुनौँ र उहाँलाई इन्डोर्स गर्नुहुने हाम्रा त्यहाँबाट निर्वाचित पूर्व सांसदज्यूबाट पनि सुनौला। त्यस पश्चात हामी 10 मिनटको ब्रेक पश्चात फेरि अरू पार्टी प्रवेश कार्यक्रमलाई निरन्तरता दिनेछौँ। धन्यवाद। तपाईँ सृजनाजी, पार्टीमा स्वागत छ। रास्वपा किन, यो अभियान किन र तपाईँ के कस्तो भूमिका निर्वाह गर्न चाहनुहुन्छ, कसरी योगदान दिन चाहनुहुन्छ, त्यो बारेमा केही बोलिदिनुहोस्, त्यसपछि उहाँले थप्नुहुनेछ।
धन्यवाद, धन्यवाद सर सबैलाई।
अलिक अगाडि।
सर्वप्रथम त म सबैजनासँग सुरुवातमा क्षमा माग्छु, किनभने उहाँहरूको निर्धारित कार्यक्रमभन्दा 15 मिनट अगाडि मैले टाइम लिएँ। यसको लागि म हृदयदेखि क्षमा चाहन्छु। खास गरी किनभने मैले यो रास्वपामा प्रवेश गर्नुको मेरो खास उद्देश्य भन्नुभन्दा पनि आजभन्दा अगाडि त मलाई यो राजनीति सम्बन्धी खासै त्यति उसमा छैन म, तैपनि एउटा समाजसेवीको हिसाबले समाजमा भइरहेको आफ्नो वरिपरि भइरहेका घटनाहरूलाई अब सबैतिर हामीले चाहिँ तपाईँको स्थानीय सरकार स्थानीयलाई भनेर हामीले गुहार्नुभन्दा आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन एउटा मेरो धारणा छ, त्यसैलाई लाग्दै म आज 4 वर्ष भएँ म त्यो क्षेत्रमा समाजमा भएका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउँछु, सबैलाई जनचेतनामूलक कार्यक्रम। विशेष त म महिला भएको कारणले गर्दाखेरि महिलामा एउटा कतिको साहस हुन्छ, महिलामा एउटा कतिको क्षमता हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न नै म यसमा लागेको हुँ। र कति हाम्रा काठमाडौँमा बाहिरका महिलाहरू त धेरै अगाडि आइसके, तर काठमाडौँको स्थानीयवासी भएको नाताले गर्दाखेरि स्थानीय महिलाहरू अगाडि आउन धेरै डराउँछन् क्या तपाईँको, किनभने धेरै कुराहरू छन्, पारिवारिक क्षेत्रहरू छन्, केही दायराहरू छन्, त्यसलाई हामीले चाहिँ चाहे भने चाहिँ त्यसलाई परिवारको साथ, सबको समाजको साथ भयो भने तोडेर अगाडि आउन सक्छौँ भन्ने हेतुले मैले अगाडि लागेको आज 4 वर्ष भयो। त्यही क्रममा हाम्रो सरसँग पनि मेरो चिनापरिचय हुँदै गयो र मैले यसमा लाग्नुको मुख्य उद्देश्य के भने यो एउटा मलाई यो रास्वपा एउटा अहिले वर्तमान देशको परिस्थितिलाई जनताहरूप्रतिको आशा जनताहरूको भरोसाको रूपमा म यसमा चाहिँ मलाई लाग्छ कि, किनभने यसबाट नै अब हामीले पहिला त धेरै हेऱ्यौँ, हामीले धेरै चिजहरू हेऱ्यौँ, धेरैलाई हामीले विश्वास गरेर पनि हेऱ्यौँ, जनताले पनि विश्वास गरेर हेरेको, तर कुनै पनि परिवर्तन नआइसकेपछि देशको अवस्था नाजुक बन्दै गएको, झन्झन गएको। तर यो एउटा मात्र अहिले यस्तो पार्टी हो जसले चाहिँ सायद हामीले जनताले चाहेको कुरा चाहिँ पुरा गर्न सक्छौँ कि भन्ने। र यसैमा अब समाजसेवी मात्र भएर पनि भएन, अभियन्ता मात्र भएन भने त्यसको एउटा निचोड पनि एउटा लाग्नुपर्छ। हामीले कुनै एउटालाई नसमेटिकन चाहिँ एउटाको भन्छ नि, एउटा उखान छ नि नेपालमा, एक थुकी सुकी सय थुकी नदी भने जस्तै एक्लैले प्रयास गरे तापनि धेरै कुरामा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्दो रहेछ, गाह्रो हुँदो रहेछ। तर एउटा समूह नै भइसकेपछि त्यो समूहको थ्रुबाट जाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ भन्ने आशा राख्दै र यस पार्टीमा हाम्रा सभापतिज्यूहरू हुनुहुन्छ, सभापति श्री रवि दाई हुनुहुन्छ, त्यसपछि हाम्रो गणेश सरसँग उहाँहरूको जुन व्यक्तित्व, जुन उहाँको शालीनता, जुन उहाँहरूको एउटा पदमा भए पनि पदप्रति उहाँहरूको चाहिँ एकदम इमान्दारिता, त्यसप्रति यसमा आकर्षित भएर नै म यसमा लागेँ।
हस्, सञ्चारकर्मी साथीहरू पुनः यहाँलाई धन्यवाद। सृजना दिज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आज विधिवत रूपमा पार्टी प्रवेश मात्र गर्नुभएको छैन, सहरभित्र रहेर पनि आफ्नो व्यक्तिगत जीवन, व्यावसायिक जीवन र सामाजिक जीवन व्यतीत गर्दै गर्दाखेरि समाज निर्माण गर्नको लागि, देश निर्माण गर्नको लागि व्यक्तिगत रूपमा गरेका प्रयासहरूको अर्थ त रहन्छ, त्यसले तात्विक फरक पार्न सक्दैन। राजनीतिक बागडोर अब महिलाले पनि सशक्त रूपमा सम्हाल्नुपर्छ र काठमाडौँ 17 नम्बर वडाबाट सशक्त रूपमा यसलाई सम्हाल्ने प्रक्रियामा सृजना दिज्यूले त्यहाँको महिला समूहसँग रहेर, त्यहाँको समाजसँग रहेर आजसम्म जति समाजसेवा व्यक्तिगत रूपमा गर्नुभएको छ त्यसलाई अब राजनीतिक तौरबाट पनि अगाडि बढाउने गरी उहाँले यो यात्रा सुरु गर्नुभएको छ। यो यात्राको सफलताको शुभकामना सहित हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हस्, र हामी पुनः अहिले एकछिनको ब्रेकपछि यहाँहरूसँग फेरि भेट हुने बाचा गर्दै एकछिन यहाँहरूलाई विश्राम लिन अनुरोध गर्छौँ।
गरिसक्यौँ। हाम्रो क्षेत्र पार्टी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का सृजना राज भण्डारीज्यू पार्टी प्रवेश गर्नुभयो। त्यसपछि हामी केही समयको अन्तराल पछि फेरि आएको छौँ। आज हामी धेरै सङ्ख्यागत भएकोले गर्दाखेरि जिल्ला जिल्लाको रूपमा जिल्ला तह पनि गर्दैछौँ। अहिले बाजुरा जिल्लाबाट लगभग 15-16 जना 22 जना जति हुनुहुन्छ बाजुरा जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ र यसको सहजीकरण गरिदिनको लागि हाम्रो पार्टीको सदस्य रोशनजीलाई म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। केन्द्रीय सल्लाह सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
अगाडि आउनु अगाडि आइदिनु होला। कहाँ हुनुहुन्छ र?
यसो गरौँ ल,
हस्, यसै गरी हाम्रो पार्टी प्रवेश गर्ने विष्णु बहादुर निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
ल घन्टी बजाऊ, घन्टी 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 घन्टी।
यसै गरी हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ एकीकृत समाजवादी। यसै गरी अर्को हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशान्त भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
ए बढेको बुढो।
फुटला है घन्टी।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
साउन्डै खाइदिन्छ हेर्नु न यो। कहाँ छ त्यहाँनिर छुट्टै राखेको छ खाना, त्यत्रो हुँदा नि अर्कोले खाइदिन्छ। ल ल फेरि घन्टी बजाउँ। घन्टी घन्टी।
त्यसै गरी लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
खै घन्टी घन्टी खै घन्टी।
अन्य मित्रहरूको पनि मैले नाम राखेँ। त्यसै गरी भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी मैले अनुरोध गरेँ हेमराज गिरीज्यूलाई पनि, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ। हेमराज गिरी,
हेमराजी स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको।